नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा कार्यक्रम बेस्ट अफ र म आज उपस्थित छु गायक भरत सिटौला। म नेपाली सङ्गीत क्षेत्रमा लागेको लगभग 15-16 वर्ष भयो र यो दौरानमा मैले थुप्रै गीतहरू गाएको छु र ती मैले गाएका गीतहरूमध्येमा पनि मलाई मनपर्ने केही भनौँ न 5वटा गीतहरूको बारेमा तपाईँहरूमा आज म मेरा ती गीतहरूको बारेमा, त्यो गीतहरू कसरी बन्यो, त्यो गीतको इतिहास र मेरो भनौँ न एउटा म्युजिक करियरको बारेमा, साङ्गीतिक जीवनको बारेमा तपाईँहरूसँग कुराकानी गर्नको लागि आज उपस्थित छु। र यसै क्रममा अब म तपाईँहरूलाई मेरो यो कार्यक्रमको पहिलो भनौँ न फेभरेट गीत र मेरो सङ्गीत जुन एउटा सुरु भएको थियो त्यो जीवनकै पहिलो मैले म्युजिक भिडियो मैले आफू खेलेको, मैले भनौँ न सुटिङ गरेको गीत चाहिँ माया लाउन त भन्ने गीत थियो। तपाईँहरूमध्ये धेरैजनाले याद गर्नुभयो होला। यो गीत मा खेल्ने एकजना मेरो को पार्टनर भनौँ न प्रियङ्का कार्की, उहाँ चाहिँ अहिले नेपालको चर्चित नायिका पनि हुनुहुन्छ। उहाँको पनि पहिलो म्युजिक भिडियो, हामी दुवैको पहिलो म्युजिक भिडियो। यो म्युजिक भिडियो र यो गीतको बारेमा कुराकानी गर्नुपर्दाखेरिमा चाहिँ यो गीत मैले मेरो एल्बम रेकर्ड गर्ने क्रममा भनौँ न त्यो बेलामा सबै खालको गीतहरू बनाउनुपर्छ भन्ने खालको कुराहरू त्यो अरूको एल्बमहरू सुन्दाखेरि त्यो गीतहरू सबै प्याटर्न गीतहरू बनाउने क्रममा अलिकति भनौँ न पप रक टाइपको गीत बनाएको थिएँ मैले। र अब खास मैले यो गीतलाई चाहिँ भनौँ न मेन प्रमोसनल सङको रूपमा गरौँला, यो गीतकै म्युजिक भिडियो बनाउँला भन्ने सोचले गरे होइन। तर के भयो भन्दाखेरिमा चाहिँ यो गीत चाहिँ अब जुन भनौँ न 8-10वटा गीत बनाएको थिएँ मैले त्यो एल्बममा, त्यसमा चाहिँ अब त्यो सबै गीत सुन्ने क्रममा चाहिँ अलिकति भनौँ न त्यो म्युजिक भिडियो बनाउने नेक्सस भन्ने कम्पनी थियो, उहाँहरूले चाहिँ यो गीतको म्युजिक भिडियो बनाऊँ भन्ने सिलसिलामा हामीले सेलेक्ट गरेर यो म्युजिक भिडियो बनायौँ। र यो मेरो विचारमा यस्तै दसैँकै टाइमतिर यो भनौँ न रिलिज भएको थियो र सुटिङ पनि हामीले लगभग दुईचोटिमा सुटिङ यसको कम्प्लिट गरेका थियौँ। र एकदमै राम्रो यो गीतको भनौँ न जब रिलिज भइसकेपछि त्यो बेलामा यसको निकै नै तारिफ भएको थियो। गीत चाहिँ निकै नै ब्रोडकास्ट भएको थियो। त्यो बेलामा धेरै काउन्टडाउनहरूमा पनि नम्बर 1 पोजिसनहरूमा पनि होल्ड भएको थियो यो गीतले होइन। र यो एउटा मेरो लागि भनौँ न एउटा नेपाली सङ्गीत क्षेत्रमा एउटा इन्ट्रोड्युस भएको यो गीतबाट म भएको कारणले गर्दाखेरि चाहिँ यो गीतलाई म जहिले पनि होइन कहिले पनि बिर्सन सक्दिनँ। सायद अब यो गीतको पपुलारिटी त्यति भइदिएको थिएन भन्दाखेरि म भनेदेखि चाहिँ सायद म नेपाली सङ्गीत क्षेत्रमा यति अगाडि आउने थिइनँ होला, किनभने त्यो टाइममा म अलिकति सिरियस थिइनँ नेपाली गीतमा यति अगाडि आउँछु, म गायकै बन्छु होइन। मैले त्यति सिरियस भएर गरे एल्बम पनि थिएन खासमा त्यो भन्नुपर्दाखेरि। तर जब यो गीत पछि आयो, आइसकेपछि दर्शकहरूले हेर्नुभयो, श्रोताहरूले सुन्नुभयो, एकदमै चल्यो यो गीत भनौँ न। त्यो बेलामा एकदमै धेरै बज्ने गीतहरूमा पर्छ यो मेरो फर्स्ट एल्बम मोडको यो गीत। र यो गीतको माध्यम नै म नेपाली सङ्गीत क्षेत्रमा फेरि अघि बढ्नको लागि भनौँ न एउटा उत्साह लिएर त्यसपछि मेरो यो गीतको माध्यमै भनौँ न त्यो एल्बम मेरो होल एल्बमै निकै नै चर्चामा आएको थियो। त्यसले गर्दाखेरि यो गीत चाहिँ मेरो वान अफ the favourite गीतमा पर्छ। यो गीत तपाईँहरूलाई आजको पहिलो गीतको रूपमा राख्न चाहन्छु। फेरि पनि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा कार्यक्रम बेस्ट अफ र म चाहिँ मेरो नाम चाहिँ भरत सिटौला हो। मैले यो एकछिन अगाडि चाहिँ माया लाउनु त भन्ने गीतको बारेमा कुराकानी गरेको थिएँ। यो गीत अब कतिजनाले अब बिर्सिसक्नु पनि भयो होला र अहिले म्युजिक भिडियो अलिकति क्वालिटी अलिकति लो क्वालिटीको भिडियो युट्युबमा छ, उपलब्ध छ। म चाँडै नै यसको अफिसियल म्युजिक भिडियो पनि मेरो च्यानलमा अपलोड गर्नेवाला छु। यो गीतपछि चाहिँ अब म मेरो अर्को मेरो भनौँ न मेरो सङ्गीत जीवनलाई अझ रफ्तार दिने गीतको बारेमा कुरा गर्छु। यो मेरो फर्स्ट एल्बम भनौँ न जस ठिकठाकै भयो। धेरै दर्शक श्रोताहरूले त्यो बेलामा एउटा भरत सिटौला भन्ने एउटा गुमनाम नाम चाहिँ याद गरिदिनु भयो होइन। त्यति बेला पप गीत सुन्ने श्रोता दर्शकले अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ भने पक्कै पनि मलाई चिन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यो फर्स्ट एल्बम अब ठिकठाक भइसकेपछि मलाई एउटा के भयो भन्दाखेरिमा चाहिँ अलिकति प्रेसर भयो, किनभने अब यति कमर्सियल गरौँला, यसरी अगाडि आउँला भन्ने सोचेर गरे थिएन त्यो मेरो पहिलो एल्बम। तर अब दोस्रो एल्बम गर्ने बेलामा चाहिँ एकदमै प्रेसर भयो। अलिकति एक दुई वर्ष ग्याप पनि भयो मेरो, त्यो कस्तो गीत गर्ने, कस्तो खालको गीतहरू दिने होला भन्ने सोच्दा सोच्दै यो ओरिया भन्ने एउटा गीत मैले बनाएको थिएँ। त्यो गीत अहिले पनि धेरैजनाले सम्झिनुहुन्छ मलाई। मेरो स्टेजहरूमा मैले अहिले पर्फर्म गर्दाखेरि त्यो गीतको अझै पनि धेरैजनाले भनौँ न रिक्वेस्ट गर्नुहुन्छ गीत गाउनको लागि। यो गीतको बारेमा अलिकति म छोटो यो गीत कसरी बन्यो होइन, यो गीतको थोरै कथा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। मेरो दोस्रो एल्बम गर्ने सिलसिलामा गीतहरू मैले रेकर्ड गरिरहेको थिएँ। यसै गर्ने क्रममा चाहिँ मेरो कम्पनी, जुन कम्पनीले मलाई मेरो एल्बम डिस्ट्रिब्युसन गर्थ्यो, त्यो कम्पनीको हामी छतमै बसिरहेको थियौँ, म लगायत मेरो केही साथीहरू हामी थियौँ। अनि भनौँ न यही गायन क्षेत्रमै गर्ने साथीहरू। अनि त्यसै क्रममा चाहिँ हामीले गिटार पनि बजाइरहेको थियौँ, चिया पनि खाइरहेको थियौँ होइन। त्यो एउटा कस्तो थियो भने माहौल हामी त्यत्तिकै ज्यामअप गरिरहेको थियौँ होइन। त्यसै क्रममा अब मैले गिटार बजाउँदाखेरिमा चाहिँ फ्याट्ट हुन्छ नि यो मेलोडी, साँझको बेला छतमा बसेर एकहोरो तिम्रो झ्यालमा हेरेर, साथमा छ गिटार अनि हातमा छ चिया ओ रिया, मैले सर गाइदिरहेँ कि। अब कस्तो भने म चाहिँ अब पहिलादेखि नै अलिकति त्यो राइम्सहरू मिलाउने के हुन्छ नि, अब मित्र कहाँ भित्र भने जस्तो होइन, त्यो ठ्याक्क यो यसै क्रममा चाहिँ ठ्याक्कै अगाडि मेलोडी बनिसकेपछि त्यहाँ जति पनि केटाहरू हामी ज्यामअप गरिरहेको थियौँ सबैजनाले अलिकति ऐ यो त राम्रो बन्यो त मेलोडी होइन, यो त क्याची छ यार, यो रेकर्ड गर भन्यो। त्यसपछि ल भनेर अनि त्यसपछि त्यसलाई नै मैले रिफाइन गरेँ, अरू केटाहरूलाई पनि सुनाएँ, साथीभाइहरूलाई सुनाएँ, सबैतिर एउटा राम्रो रेस्पोन्स आइसकेपछि यो गीत मैले रेकर्ड गराएँ हो। यो गीतको चाहिँ शब्द, सङ्गीत, स्वर मैले नै हो। अनि यो गीतको भनौँ न अरेन्जमेन्ट चाहिँ जेम्स प्रधान दाइले गरिदिनु भएको थियो। म्युजिक वर्क स्टुडियो भन्ने त्यहाँ कमलादीमा रेकर्ड भएको गीत हो। कस्तो भने यो एल्बम निस्किसकेपछि अब पहिल्यै थाहा थियो कि यो गीत चाहिँ अब भनौँ न केही न केही यो गीतले चाहिँ श्रोता दर्शकको मन जित्छ भन्ने, किनभने जतिजनाले सुनेको थियो त्यो बेलामा सबैजनाले एप्रिसिएट गरेको थियो। अनि यो गीत चाहिँ मेरो त्यो एल्बमको अर्को पनि गीत छ कहिले आगो कहिले पानी भन्ने, त्यो गीतको फर्स्ट म्युजिक भिडियो पनि त्यो पनि एकदम राम्रो चल्यो। अनि सेकेन्डमा म्युजिक भिडियो बन्यो। म्युजिक भिडियो बन्नुभन्दा अगाडि नै, किनभने त्यो बेला त क्यासेटहरू सेल्स हुने जमाना थियो, त्यो एकदमै राम्रो पिक भइसकेको थियो, क्यासेटहरू राम्रो सेल्स भइसकेको थियो र एउटा भनौँ न अडियो चाहिँ पहिल्यै अलिकति हिट भइसक्यो भनौँ न, धेरैजनाले अडियोबाटै यो गीत थाहा पाइसक्नु भएको थियो र पछि हामीले म्युजिक भिडियो बनायौँ। तर त्यो टाइममा कस्तो भयो भन्दाखेरि चाहिँ अब म्युजिक भिडियो चाहिँ हामीले सोचे जस्तो, मलाई कस्तो भने जिन्दगीमा अलिकति एउटा कस्तो भने गीत म्युजिक भिडियो बनिसकेपछि अझ उत्कृष्ट हुनुपर्छ होइन, त्यो गीतको फिललाई अझ त्यसले बुस्ट गर्नुपर्छ। तर यो गीतको चाहिँ म्युजिक भिडियो आइसकेपछि चाहिँ अलिकति त्यति सकारात्मक प्रतिक्रिया चाहिँ आएन। भनौँ न जुन हिसाबले अडियोमा श्रोता दर्शकले श्रोताहरूले मन पराउनु भएको थियो, भिडियो चाहिँ ठिक ठिकै एभरेजकै रेस्पोन्स आयो। तर पनि यो गीत चाहिँ अब भनौँ न धेरैभन्दा धेरै श्रोताहरूले सुनिसके भएको कारणले गर्दाखेरिमा मेरो भनौँ न टप 5 मेरो सङ्गीतको यात्रामा योगदान दिने गीतहरूमा पर्छ। यो गीतले पनि मलाई धेरै श्रोता दर्शकहरूले चिन्नुहुन्छ। अहिले पनि भनौँ न देश विदेशमा म स्टेजहरूमा अहिले पनि यो गीतहरू गाउँछु, यो गीत गाउँछु र सबैजनाले सोध्नुहुन्छ। र यो सँगसँगै अर्को एउटा प्रश्न पनि मलाई प्रायः सोधिने गरिन्छ, रिया भनेको चाहिँ को हो भन्ने खालको प्रश्न पनि आउँछ होइन। अब रिया भनेको चाहिँ एउटा काल्पनिक पात्र हो खासमा भन्नुपर्दाखेरि, किनभने चियासँग भनौँ न अब सपोज मानौँ न कफी भनेको थियो भने सोफी हुन्थ्यो कि होइन। अब त्यो चिया भयो, चियामा अब मिल्ने नाम चाहिँ अब भनौँ न रिया होइन, त्यो एउटा मिल्यो क्या सन्दर्भवश, त्यसले गर्दाखेरि त्यो एउटा काल्पनिक पात्र होइन। पछि चाहिँ अब यो गीत रिलिज भइसकेपछि रमाइलो कुरा चाहिँ रिया नाम गरेको थुप्रै अहिले पनि अब पछि अहिलेसम्म पनि कतिजना भेट्छु होइन, कति अब फेसबुकहरूतिर म्यासेज गर्नुहुन्छ, तपाईँले त्यो हाम्रो नाममा गीत गाएर हामीलाई केटाहरूले एकदमै धेरै जिस्काउँथ्यो, हामीलाई बाटो हिँड्नै गाह्रो बनाइदिनु भएको थियो तपाईँले भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। र अहिले म तपाईँलाई यही गीत देखाउन चाहन्छु, ओरिया। फेरि पनि स्वागत छ तपाईँहरूलाई, हेर्दै हुनुहुन्छ कार्यक्रम बेस्ट अफ र मेरो नाम हो भरत सिटौला। म आज तपाईँलाई मेरो म्युजिक करियरमा आफूलाई मनपर्ने केही गीतहरू, भनौँ न मेरो सङ्गीत यात्रालाई सपोर्ट गर्ने केही गीतहरूको बारेमा म तपाईँहरूलाई मेरो कुराहरू भनिरहेको छु र दुईवटा गीतहरूको बारेमा मैले भनिसकेँ र अझै केही गीतहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। र अब म तपाईँहरूलाई एउटा मेरो गीतको बारेमा कुरा गर्छु जुन गीतको बोल रहेको छ बैसमा। यो गीत पनि मेरो भनौँ न मलाई अहिले जुन हिसाबले म सङ्गीत क्षेत्रमा फेरि क्रियाशील भइरहेको छु, त्यो क्रियाशील हुनको लागि मलाई एउटा प्रेरणा दिने गीतको रूपमा म लिन्छु यो गीतलाई। भयो के भन्दाखेरिमा चाहिँ अब मेरो पहिलो र दोस्रो एल्बम एकदमै सुपर भइसक्यो, श्रोता दर्शकले मन पराइसक्नु भएको थियो, थोर बहुत नाम नेपाली सङ्गीत क्षेत्रमा चिनिसकेको थियो। तर बिस्तारै पप म्युजिकको अलिकति क्रेज खस्किँदै गयो होइन। 66 पछि मेरो तेस्रो एल्बम 66 सालमा निस्केको थियो महिमा भन्ने। त्यहाँसम्म ठिकठाक थियो जीवन चलिरहेको थियो, सङ्गीत यात्रा अघि बढिरहेकै थियो, सङ्गीतमै रमाइरहेको थिएँ म। तर त्यसपछि अलिकति भनौँ न ट्रेन्ड चेन्ज भयो होइन, सबै चिज चेन्ज भयो। त्यसपछि म पनि अलिकति म्युजिकबाट केही वर्ष टाढिएँ होइन, अर्कै प्रोफेसनमा लागेँ। तर पनि एउटा मनमा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि पनि होइन, मैले गीत सङ्गीतमा अझै केही गर्न बाँकी नै छ होइन, मैले भने जस्तो अझै गर्न पाएको छुइनँ, केही न केही अझ विशेष होइन मैले अझ राम्रो गर्न सक्छु भन्ने चाहिँ जहिले पनि मनमा एउटा चाहिँ लागिरहन्थ्यो है कता कता। मैले फेरि म्युजिकमा कमब्याक गर्नै पर्छ भन्ने खालको एउटा चाहिँ मनमा चाहिँ कता कता त्यो थियो क्या। अनि तर कस्तो गीत गर्ने त होइन, अब अर्को किनभने युट्युब जेनेरेसन आइरहेछ होइन, युट्युब बुम भइरहेको थियो। अब पहिलाको भनौँ न हामी त रेडियो टेलिभिजनबाट आएको कलाकार होइन, एक्कासी अब त्यो मिडियाको मिडियमै चेन्ज भयो नि त। अनि अब हामीलाई चाहिँ अब युट्युबसँग अब हामी त्यति अभ्यस्त भइरहेको थिएनौँ। तर कस्तो भने अहिले अब भनौँ न सोसियल साइट्स युट्युबहरू एकदम बुम भइरहेको टाइममा अब कस्तो गीत गर्ने होइन, अब गीत त गर्ने, अब पहिला जस्तै गीत गर्ने हो कि होइन, अब अलिकति केही फरक गर्नु पऱ्यो, किनभने अब फेरि नयाँ हुन्छ नि, नयाँ सुरुवात गर्नुपर्ने जस्तो अवस्था भइरहेको थियो। र कस्तो गीत गर्ने, मैले त्यो टाइममा अरू थुप्रै गीतहरू रेकर्डिङ गरेको थिएँ खासमा भन्दाखेरिमा अरू गीतहरू पनि रेकर्ड गरेको थिएँ। तर सुन्थेँ, सुन्दाखेरि कस्तो भने दुई चारचोटि सुनिसकेपछि आफैलाई नछुवा जस्तो होइन, मलाई नै त्यो कन्भिन्स गर्न सकिरहेको छैन त यो गीतले होइन, मैले त्यत्रो लाखौँ दर्शक श्रोताहरूलाई मैले कसरी कन्भिन्स गर्छु भनेर म चाहिँ अलिक एउटा भनौँ न कन्फ्युजनमा बसिरहेको टाइममा चाहिँ बनाएको गीत हो यो बैसमा भन्ने होइन। यो गीत चाहिँ एउटा रमाइलो भनौँ न अलिकति पुरानो दिनहरू होइन, पुरानो दिनहरूको त्यो मेमोरीहरूलाई चाहिँ रिकल गर्ने खालको एउटा गीत कन्सेप्टमा बनाएको गीत हो यो होइन। जस्तो अब यङ एजमा कस्तो थियो होइन, हाम्रो बेलामा लभ कसरी गरिन्थ्यो होइन, त्यो फिलहरू कस्तो थियो, भनौँ न डेटिङ कसरी जान्थ्यौँ होइन, कस्तो हुन्थ्यो त्यो माहौल भन्ने खालको चाहिँ त्यो एउटा त्यो जेनेरेसनको एउटा गीत बनाऊँ न त त्यसलाई समेटेर भनेर त्यो कन्सेप्टमा बनाएको गीत हो। र लक्कीली यो गीत चाहिँ जब यसको म्युजिक भिडियो हामीले हुन त यसको लिरिकल नै मैले मेरो एकदम जिरो सब्सक्राइबर भएको च्यानलबाट मेरो आफ्नै च्यानल, जब कि आजभन्दा 3-4 वर्ष अगाडि कलाकारहरूले आफ्नै च्यानलबाट गीत हालेर गीत मार्केटमा ल्याउनलाई अलिकति हिचकुचाउनुहुन्थ्यो होइन। तर पनि मैले आँट गरेर, किनभने मेरो प्रोडक्ट राम्रो छ, युनिक भएको छ भनेर मैले त्यो आफ्नै च्यानल सुरु गरेको थिएँ। लिरिकल अडियो नै धेरै एप्रिसिएट भएको गीत हो यो। पछि लक्कीली म्युजिक भिडियो पनि एकदमै राम्रो एप्रिसिएट भयो। यो गीतमा पनि भनौँ न अहिले कि अब चर्चित नायिका वर्षा शिवाकोटी, उहाँलाई मैले एज अ फिमेल मोडलको रूपमा उहाँलाई फिचर गरेको छु। र त्यो टाइममा उहाँको पनि त्यति राम्रो दिनहरू चलिरहेको थिएन खासमा, मोडलिङमा ठिकठाकै गरिरहनु भएको थियो। र उहाँको जीवनमा पनि एउटा यो गीतले पनि अलिकति भनौँ न म लगायत उहाँ र भनौँ न सबैजनाले गरेको एउटा टिम इफोर्टलाई चाहिँ दर्शकहरूले चाहिँ एकदमै राम्रो एप्रिसिएट गरिदिनु भयो।
र यो गीतले पनि मलाई फेरि अनि त्यसपछि गर्दा हुँदो रहेछ है, किनभने गीत सङ्गीतमा अझै पनि मौका छ, अझै पनि केही नयाँ नयाँ सिर्जनाहरू, केही राम्रो सिर्जना दियो भने दर्शक श्रोताहरूले बिर्सिनु चाहिँ भएको रहेन रहेछ है, राम्रो गीतलाई चाहिँ माया गर्नु हुँदो रहेछ है भन्ने खालको एउटा मलाई त्यो फिल भयो। किनभने यो गीत गाएरै म कतिवटा देशहरूमा म त्यहाँ गएर आफ्नो होइन कला प्रस्तुत गर्ने मौका पाएँ मैले देश विदेशमा। फेरि आफूलाई भनौँ न सङ्गीतमा फेरि क्रियाशील हुन पाएँ क्या म। धेरै स्टेजहरू नेपालभित्र बाहिर होइन, सोजहरू, एउटा फेरि भरत सिटौला भन्ने गायक छ है नेपाली सङ्गीत क्षेत्रमा पनि भनेर फेरि पहिला बिर्सिसकेका दर्शक श्रोताहरूले पनि मलाई फेरि याद गर्नुभयो। र यो गीत चाहिँ फेरि मलाई चाहिँ एउटा नेपाली सङ्गीत क्षेत्रमा भनौँ न एउटा पुनर्जीवित रिइन्कार्नेसन गर्ने गीतको रूपमा चाहिँ म यो गीतलाई लिन्छु। र यो गीत एकदम रमाइलो छ। र अहिले पनि यो गीतको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरिमा चाहिँ आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको गीत हो, तर पनि अहिले पनि यो गीत जतिजनाले हेर्नुहुन्छ होइन युट्युबमा, अहिले पनि दिनमा 200-400 500जनाले हेरिरहनु भएको छ, कमेन्टहरू गरिरहनु भएको छ। किनभने यो गीत त्यस्तै नै छ, जतिचोटि नयाँ हेर्नेहरूलाई पनि एकदम फ्रेसै लाग्छ क्या। त्यसले गर्दाखेरि यो गीत तपाईँहरूलाई म देखाउन चाहन्छु, इन्जोय गर्नुहोस्। फेरि पनि स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा कार्यक्रम बेस्ट अफ, र म आज उपस्थित छु गायक भरत सिटौला। हुन त म गायकको रूपमा उपस्थित छु, तर म आफूलाई गायकभन्दा पनि अलिकति भनौँ न रचनाकारको रूपमा र सङ्गीतकारको रूपमा अलिकति केही मात्रामा पनि अलिकति अब्बल छु जस्तो लाग्छ। तर पनि अब मलाई गायककै रूपमा चिन्नुहुन्छ तपाईँहरूले। र अब अलिकति अब भनौँ न मेरो सङ्गीत को कसरी अब यो ब्याकग्राउन्डको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। अब कतिजनाले अब पहिलोचोटि हेर्दै हुनुहुन्छ होला मलाई होइन। म नेपाली सङ्गीत क्षेत्रमा लगभग 60 सालदेखि छु आधिकारिक रूपमा भनौँ न। 60 सालमा मेरो पहिलो album Mode the turning point भन्ने निस्केको थियो। त्यसपछि आएर मैले त्यो एल्बम चाहिँ भनौँ न एउटा अब केटा एउटा भनौँ न यङ एजमा एउटा आफूलाई मन परे जस्तो जस्तो गीतहरू मैले बनाउँथेँ, त्यो गीतहरू रेकर्ड गरेर आफ्नो खुसीले बनाएको एल्बम हो त्यो। र लकिली चाहिँ अब त्यो एल्बम चाहिँ अब धेरै त्यो एल्बमका गीतहरू प्राय प्राय गीतहरू श्रोता दर्शकले त्यो बेलामा एल्बमै चल्ने जमाना थियो नि त। माया लाउन त धेरैले खोजे, अचानक आज तिमीलाई के भयो, आकाश हेर्छु लगायतका त्यो एल्बमका प्राय गीतहरू सबैजना त्यो बेलामा धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो। त्यसपछि आएर मैले 63 सालमा दोस्रो एल्बम निकालेको थिएँ, म अनि तिमी भन्ने। त्यो एल्बम पनि राम्रै चलेको थियो त्यो बेलामा। कहिले आगो कहिले पानी भन्ने गीत अहिले पनि मलाई त्यो गीतको बारेमा सोध्ने श्रोताहरू हुनुहुन्छ। त्यसपछि आएर ओरिया भन्ने गीत भयो, अनि त्यो एल्बमको पनि अरू अरू गीतहरू पनि जोस दर्शकहरूले मन पराउनु भएको थियो। यसरी नै भनौँ न एउटा ख्याल ख्यालमा लागेको अल्लारे केटो पछि अलिकति केही सिरियस हुँदै नेपाली सङ्गीत क्षेत्रमा अहिले पनि सङ्घर्ष गरिरहेको मान्छे हुँ म होइन। अझै पनि म अघि बढ्नको लागि, तपाईँहरूको माया पाउनको लागि, तपाईँहरूलाई मिठो मिठो गीत सङ्गीतहरू दिनको लागि फेरि पनि नेपाली सङ्गीत क्षेत्रमा अग्रसर छु होइन। र कार्यक्रमको फर्मेट अनुसार चाहिँ आज म तपाईँहरूलाई मेरो 5वटा उत्कृष्ट मलाई मनपर्ने होइन, तपाईँहरूलाई मनपर्ने गीत त तपाईँहरूले मेरो थुप्रै गीतहरू सुन्नु भएको छ होइन, तर आज चाहिँ म आफूलाई केही विशेष लाग्ने गीतहरू, जुन चाहिँ गीतहरू कति गीतहरू एउटा कमर्सियल पोइन्ट अफ भ्यूबाट बनाइन्छ भन्दाखेरिमा चाहिँ कति गीतहरू चाहिँ आफ्नो फिलमा होइन आफूलाई मनपर्ने गीतहरू बनाइन्छ। र यसै क्रममा एउटा गीत मैले बनाएको थिएँ, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, यो गीत छ आउने सालैमा भन्ने। म चाहिँ जहिले पनि एउटा गीत बन्दाखेरिमा चाहिँ केही न केही एउटा हुन्छ नि, त्यो गीतको कथा हुनुपर्छ, त्यो किन बनाएछ, त्यसको अर्थ त्यो गीतले बोल्नुपर्छ भने जस्तो मलाई लाग्छ कि। र मैले मेरो गीतहरूमा केही न केही छ त्यो कथाहरू होइन। र यो जुन गीतको म तपाईँहरूलाई कुरा गर्न गइरहेको छु, यो गीतको चाहिँ एउटा मैले कस्तो कन्सेप्टमा बनाएको गीत हो भन्दाखेरिमा चाहिँ म विदेशहरूतिर प्रोग्रामहरूमा जाँदाखेरिमा चाहिँ कस्तो भइसक्यो भन्दाखेरिमा चाहिँ एउटा पुस्ता चाहिँ त्यहाँ पुरै सेटल भइसक्यो क्या। अब त्यो पुस्ता के चाहन्छ भन्दाखेरि ऊ नेपाल आउन चाहन्छ क्या। उसलाई नेपाल धेरै मिस हुन्छ। उसले नेपालमा बिताएको जुन परिवेश थियो, ऊ जतिसुकै आज त्यहाँ धनी भएको छ, उसलाई सुख सुविधाहरू सम्पूर्ण रूपमा उसले पाइसकेको छ, घर गाडी जिन्दगीमा सबै एउटा नर्मल मान्छेले सोचे जस्तो लाइफ उसले बिताइसकेको छ। तर पनि उसलाई नेपालको धेरै चिजहरू मिस हुन्छ क्या। उसको आफन्तहरू मिस हुन्छ, उसको घर गाउँ मिस हुन्छ, उसको भनौँ न कतिको अब भनौँ न आमा बुवा यता हुनुहुन्छ होइन, आमा बुवाहरूसँग आफन्तहरूसँग समय बिताउन चाहन्छ, साथीभाइहरू उसले धेरै नै अब उसले मिस गरिरहेछ होइन। यी चिजहरू ऊ फेरि भेट्न चाहन्छ क्या। प्राय प्राय तपाईँले भनौँ न उहाँहरूको मनमा चाहिँ त्यो फिल चाहिँ मैले पाउँछु क्या, एकचोटि नेपाल गएर नेपालमा फेरि त्यो पहिलाको समय बिताउन पाए हुन्थ्यो भन्ने खालको त्यो एउटा फिल हुन्छ। र मैले यही फिललाई चाहिँ क्याच गरेर होइन एउटा गीत बनाएको छु। कति बगाउँ पसिना यो बिरानो ठाउँमा, यहाँभन्दा त रमाइलो आफ्नै घर आँगन, म नेपाल जानेछु आमालाई भेट्नेछु, आउने सालैमा आउने सालैमा। अब यो आउने सालैमा चाहिँ किन भन्दाखेरिमा चाहिँ ऊ आउन त चाहन्छ होइन, तर त्यहाँको लाइफ यस्तो क्रेजी लाइफ छ कि भनौँ न उसले चाहेर मात्रै पनि हुँदैन क्या। प्रायः तपाईँले बाहिर गएको आफन्त साथीभाइहरूलाई सोध्नुभयो भने उसले नेपाल कहिले आउँछस् है भनेर सोध्नुभयो भने उसले कि दसैँमा भन्छ कि आउने साल भन्छ क्या, नेक्स्ट इयर भन्छ क्या होइन। त्यो नेपाल आउने चाहिँ उसले छुट्टीको बहाना हो क्या, तर चाहेर पनि मान्छेले आउने सालमा नेपाल जान्छु भन्दा भन्दै उसको यति वर्ष बितिसकेको हुन्छ कि उसले त्यो अझ next year next year next year भन्दै बसिरहेको हुन्छ क्या। अनि तर पनि उसलाई त्यो हुन्छ नि नेपाल त मिस भइरहेको हुन्छ। अनि मैले यही फिल्डमा चाहिँ यो गीत बनाएको हो। यसको अफिसियल म्युजिक भिडियो चाहिँ अझै पनि मैले बनाउन सकेको छैन, तर एउटा मेरो च्यानलमा यसमा मैले आफै फिचर भएर एउटा म्युजिक भिडियो टाइपको एउटा सिम्पल तपाईँहरूलाई कम्तीमा एउटा अडियो त सुनाऊँ न होइन भनेर मैले यो गीत रेकर्ड गरेर यसको म्युजिक भिडियो सानो हालेको छु। र जतिजनाले हेर्नु भएको छ, किनभने यो गीत पनि मेरो, म चाहिँ अब कस्तो छ भन्दाखेरिमा चाहिँ अहिले म गीत मात्रै बनाइरहेको छु खासमा। यो हुन्छ नि मेरो प्लानिङ चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ म्युजिकमा अब अहिले म गायक पनि हो, कम्पोजर पनि हो, रचनाकार पनि हो। अब यो सङ्गीतको यो तिनवटा विधा सम्हाले पुग्थ्यो नि त, यो तिनटै भारी विधाहरू हो नि त एउटा क्रिएटरको लागि त होइन। एउटा गायकले गीत गाए पुग्छ खासमा होइन, रचनाकारले रचना गरिदिन्छ, कम्पोजरले कम्पोज गर्छ, तर म चाहिँ यो तिनटै भारी विधालाई चाहिँ आफैले लिएर हिँडिरहेको छु। यो भने त्यो मात्रैले पनि पुगेन क्या। अब एउटा कस्तो भने अब अझ मार्केटिङ पनि हुन्छ नि, त्यो पनि अब इन्भेस्टर पनि आफै, निर्माता पनि आफै, त्यसको लगानी नाफा घाटाको भनौँ न भागीदारी पनि आफै भने जस्तो अहिले सिस्टम छ। त्यसले गर्दाखेरि अलिकति भनौँ न सबै चिजमा आर्थिक कुराले पनि ठुलो रोल खेल्छ होइन। त्यसले गर्दाखेरि यसलाई वेल प्रमोसन गर्न सकिरहेको छुइनँ। तर पनि तपाईँहरूले यो गीत सुन्नुभयो भने, तपाईँको आफ्नो विदेशमा बस्ने आफन्तहरूलाई यो गीत सुनाउनु भयो भने पक्कै पनि उहाँहरूले यति एप्रिसिएट गर्नुहुन्छ कि मलाई अझै पनि थुप्रै श्रोताहरूले यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ यो गीतको बारेमा होइन। झन् अब यो दसैँको यो जुन फिलमा हुन्छ नि, अलिकति दसैँको यो इन्भाइरोमेन्टमा पनि छ यो गीत होइन। एकदमै धेरै यो मलाई चाहिँ पर्सनल्ली चाहिँ एकदमै धेरै मनपर्छ यो गीत। किन भन्दाखेरिमा चाहिँ यो गीत अहिलेको समयमा मैले यसलाई प्रमोट गर्न नसके तापनि कुनै न कुनै दिन यो गीतको एसेन्सलाई बुझेर होइन यो गीत अब किनभने नेपालमा बाहिरै जाने नै ट्रेन्ड हो होइन। तपाईँ हामी सबैजना बाहिरै जानको लागि मरिहत्ते गरिरहेको छौँ। एउटा जेनेरेसन त पुरै सेटल भइसक्यो, अझै गएको गइछौँ हामी होइन। र कुनै न कुनै दिन फेरि फर्किने माहौल मिल्छ होला होइन। त्यो फर्किनै पर्छ आफ्नो देश, आफ्नो माटो, आफ्नो आमा, आफ्नो भनौँ न मातृभूमि मै फेरि फर्किनुपर्छ भन्ने एउटा सोचमा बनेको गीत हो। यो गीत तपाईँहरूलाई राख्दैछु। पनि स्वागत छ तपाईँहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा कार्यक्रम बेस्ट अफ, र म चाहिँ आज उपस्थित छु गायक भरत सिटौला। म तपाईँहरूलाई मलाई मनपर्ने मेरो सङ्गीत जीवनका केही विशेष गीतहरू तपाईँहरूलाई देखाइरहेको छु र त्यो गीतको बारेमा केही अन्तरङ्ग त्यो गीतको कुराहरू पनि तपाईँहरूलाई म सेयर गरिरहेको छु। पक्कै पनि तपाईँहरूले रुचि साथ हेरिरहनु भएको छ होला मलाई। अब अर्को एउटा गीत छ, चिसो चिसो हल्का हल्का भन्ने, यो गीत पनि युट्युबमा छ मेरो। यो गीतको पनि एउटा भनौँ न सानो कथा म तपाईँहरूलाई सुनाउन चाहन्छु। जब मैले बैसमा भन्ने गीत गाएँ, त्यो गीत गाइसकेपछि चाहिँ एकदमै हुन्छ नि धेरै राम्रो एप्रिसिएसन मैले पाएँ होइन। अब त्यसपछि नेक्स्ट अब मलाई अर्को गीत होइन अलिकति रमाइलो फन बेस गीत बनाउनु पर्यो भन्ने सोचमा बनेको गीत हो यो। यो गीत चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ अब साथीभाइहरू के अब भनौँ न एउटा कोही क्लोज मेटहरू अब हामी भेट्छौँ नि होइन, भेट्दाखेरिमा अब भनौँ न अब पहिला यङ एजमा भेट्ने साथीभाइहरू त्यो बेलामा के गरिन्थ्यो भन्दाखेरिमा गिटार सिटार बजाइन्थ्यो। अब अलिकति मिडल एजमा आइसकेपछि साथीहरू भेट्दाखेरि के गर्नु त, के गर्छौँ त हामी भन्दाखेरिमा चाहिँ अलिकति हुन्छ नि रमाइलो, अलिकति अब यो भनौँ न अब टेलिभिजनमा अलिकति यो केही नराम्रो सुन्ला तर पनि अब यो मद्यपान होइन यो एउटा सोसियल ड्रङ्कर गर्ने चलन छ र तीमाथि झन् जाडो महिनामा होइन साथीभाइ भेट हुँदा भयो रमाइलो, त्यही रमाइलो गर्दा गर्दै हल्का हल्का चढाइयो होइन भनेर एउटा दुई लाइन शब्द लेखेँ मैले। यो चाहिँ कस्तो भने विशुद्ध एउटा साथीहरूको एउटा रमाइलो फन, जो चाहिँ म्यारिड म्यानहरू होइन बिहा भइसकेपछिको जिन्दगीमा रमाइलो केटाहरूले कसरी गर्छ त होइन भन्दाखेरिमा भेट्ने, रमाइलो गफसफ गर्ने, ज्यामअप गर्ने, रक्सी खाने होइन, रक्सी खाइसकेपछि त्यहाँनिर राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ, आत्मीय साथी पनि बन्छन्, झगडा पनि बढ्छ होइन, जे पनि हुनसक्छ होइन। यो चिजै त्यस्तो खराब चिज हो र त्यो चिजलाई चाहिँ एउटा ज्यामअप सङको रूपमा मैले बनाएको गीत हो यो। साथीभाइ भेट हुँदा भयो रमाइलो, अब जाडो महिना पनि आउँदैछ होइन, अब यो जाडोको माहौलमा र यो गीतको पनि एउटा कस्तो पोजिटिभ कुरा चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ जतिजनाले यो पनि मैले एकदम धेरै प्रमोसन गर्न नसकेको गीत हो। अहिले पनि यो गीतको भ्युजहरू बढिरहेछ होइन। अहिले पनि अब जाडो महिनातिर प्रायः अब यो गीतहरू मैले सेयर गरिदिँदाखेरि धेरैजना भनौँ न श्रोताहरूले आफै सेयर गर्नुहुन्छ, कतिजनाले ठ्याक्कै अब हाम्रै जस्तो फिल्ममा गाइदियो यार गीत भन्ने खालको कमेन्टहरू पनि गर्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँले पनि आफ्नो कमेन्ट त्यहाँ थप्न सक्नुहुनेछ होइन। र यो गीत तपाईँहरूलाई म राख्न चाहन्छु, चिसो चिसो यानि कि हल्का हल्का। स्वागत छ। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। मैले मलाई मनपर्ने मेरा 5वटा उत्कृष्ट गीतहरू तपाईँहरूलाई देखाइसकेको छु होइन। आशा छ तपाईँहरूलाई पनि मैले गरेका मेरा विगतका सङ्गीत कर्मदेखि लिएर अहिलेसम्मको कुराहरू र मेरा गीतहरू तपाईँहरूलाई मन पर्यो होला। र अन्तिममा अब केही छुटफुटका गफ भन्छ नि होइन, केही चिजहरू अब केही अन्त्यमा केही छ कि भनेर मैले तपाईँहरूलाई थोर बहुत केही कुराहरू म सेयर गर्न चाहन्छु। र जस्तो अहिले भनौँ न एउटा सङ्गीत क्षेत्र चाहिँ एउटा अलिक अहिलेको समयको कुरा पनि थोरै जोडिहालौँ। मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ हामी जुन हिसाबले अहिले नेपाली सङ्गीत क्षेत्र अघि बढिरहेको छ, यही हिसाबले जाने हो भने चाहिँ नेपाली सङ्गीत क्षेत्रमा चाहिँ अब राम्रो कलाकारहरूको चाहिँ उपस्थिति चाहिँ एकदमै कम हुँदै जान्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरिमा चाहिँ यति नेगेटिभ चिजहरू, यति नराम्रा गीत सङ्गीतहरूले बजार पिटिरहेको छ होइन। हामीलाई यस्तो भ्रममा पारिराखिएको छ कि यही गीत राम्रो हो, हामी यही गीत सुन्नको लागि जन्म्या हो, योभन्दा हाम्रो अप्सनै छैन, यही नै हो अहिलेको नारायण गोपालले गाउने गीत भनेर जुन हिसाबले हामीलाई फिडिङ भइरहेको छ, योबाट हामी जोगिएनौँ भने, राम्रा गीत सङ्गीतहरू हामीले भनौँ न खोजेर सुनेनौँ भने, राम्रा गायक गायिकाहरूलाई हामीले प्रमोसन गरेनौँ, उहाँको गीत सङ्गीतलाई हामीले प्रमोट गरेनौँ भने, राम्रो आफूलाई मन लागेको गीतहरू मजाले सेयर गर्नुहोस् क्या। किनभने नराम्रो चिजहरू धेरै सेयर भइरहेछ। आफूलाई राम्रो लागेको चिजहरू तपाईँले जब सेयर गर्नुहुन्न, होस् तपाईँलाई मन पर्यो मन पर्यो भनेर नबस्नुहोस् क्या। तपाईँलाई मन पर्यो भने त्यसलाई खुल्ला हृदयले सेयर गरिदिनुहोस्, किनभने सामाजिक सञ्जाल भनेकै यही हो। तपाईँ मार्फत कति धेरै मान्छेहरू तपाईँसँग जोडिया छ। तपाईँले एउटा राम्रो चिज कुनै सेयर गरिदिनु भयो भने त्यसको पोजिटिभ चिज, पोजिटिभ जुन इम्प्याक्ट पर्छ नि, राम्रो पर्छ, किनभने नराम्रो चिजहरू यति धेरै सेयर भइरहेछ, यति ठुलो मार्केटिङको फन्डा भइरहेछ यो होइन। किनभने राम्रो चिज, राम्रो गाउने मान्छेहरू, राम्रा मान्छेहरूलाई चाहिँ अघि बढ्नै नदिने होइन, जसरी हुन्छ रोक्ने, खुट्टा तान्ने, सकेसम्म यो नराम्रो हो भनेर एउटा प्रोपोगन्डा गरिदिने होइन। त्यसले गर्दाखेरिमा चाहिँ राम्रा गीत सङ्गीत गाउने गायकहरू, गायिकाहरू, राम्रो गीत सङ्गीतहरू एकदमै कम आइरहेको छ। र यसको लागि चाहिँ सर्वप्रथम हामी नै आफै जागरुक हुने। अब यो रोकेर रोक्न सकिन्न, किनभने सामाजिक सञ्जाल यति बृहत भइसक्यो कि अब यो चिजलाई हामीले इग्नोर गर्नै सकिन्न होइन। त्यसले गर्दाखेरि इग्नोर गर्ने भनेको चाहिँ हामीले नराम्रो चिजलाई इग्नोर गर्ने हो। सकेसम्म त्यस्ता चिजहरू हेर्दै नहेरौँ होइन। त्यस्तो चिजहरूमा आइरहेछ, तपाईँको वालमा आइरहेछ भने त्यस्तो चिजहरू क्लिक गर्दै नगरौँ, किनभने त्यसले गर्दाखेरि मान्छे प्रोत्साहित भइरहेछ। नराम्रो चिजमा तपाईँहरू जब हामी नै उनीहरूलाई प्रमोट गरिरहेछौँ भने आज मान्छेले गीत राम्रो गायो गाएन, यो गीतको कतिको मिठास छ, कतिको यो गीतले छुन्छ, मन छुन्छ भनेर जज गर्दैन। कति चाहिँ यो यसको गायकको दम भनेर मान्छेले आज भ्युजमा क्यालकुलेट गर्छ। भनेपछि यति नराम्रो हामी परिपाटीमा अघि बढिरहेछौँ होइन। त्यसले गर्दाखेरि सकेसम्म नराम्रो चिजहरूलाई हामी रोकौँ, नराम्रो गीत सङ्गीतहरूलाई रोकौँ होइन। र सेल्फ सेन्सरसिप हो क्या यो चाहिँ। म अलिक गम्भीर कुरा गरेँ जस्तो लाग्यो, तर यो रियालिटी नै हो। यो चिज चाहिँ एकदम ध्यान दिनु होला। मलाई मात्रै होइन, राम्रो गीत सङ्गीत गाउने राम्रोले राम्रो भनिदिउँ, कहिले पनि हाम्रो भनेर जुन च्याप्ने परिपाटी एकदमै बढ्दै गइरहेको छ, आफ्नो जातको, आफ्नो समुदायको, आफ्नो क्षेत्रको होइन, यो चिजहरूलाई पनि बढावा नदिउँ होइन। यसले गर्दाखेरि भए पनि राम्रो कलाकारहरू भनेको त, राम्रो गीत सङ्गीत भनेको त प्योर सोल हो क्या, त्यो भनेको त्यो गीतले त सबलाई छुन्छ क्या होइन। यो चिजहरू हामीले ध्यान दिउँ होइन। र यति भन्दै मलाई एकदमै रमाइलो लाग्यो रमाइलो टिभीको यो कार्यक्रममा आएर। म बिचमा एकदमै मिडियाबाट लगभग कट अफै जस्तो भएर बसेँ, किन भन्दाखेरि के के कुरा बोल्ने, इन्टरभ्यूमा गएर के भन्ने होइन, आफ्नो चिजहरू केही छैन भन्ने अब भन्ने खालको सोचहरूले गर्दाखेरि म एकदमै मिडियाबाट अलिकति टाढै बसेको थिएँ। तर पनि आज यहाँ आएर मेरो यी कुराहरू मैले सेयर गर्न पाउँदा आफूलाई पनि अलिकति हल्का फिल भइरहेको छ होइन। र यति भन्दै मेरो नयाँ गीत आएको छ है, अब यो तपाईँहरूले पनि बुझिहाल्नुभयो होला, मेरो नयाँ गीत आएको छ र गीतको टाइटल पनि एकदम रमाइलो छ होइन। रमाइलो टिभीमा रमाइलो यो गीत तपाईँहरूले हेरिरहनु पनि भएको होला। आउँदै गर मायालु अनलाइनमा भन्ने यो गीत छ। यो गीत पनि अलिकति युनिक छ। मलाई थाहा छ तपाईँहरूले सबैजनाले हेर्न पाउनु भएको छैन होला, सुन्न भएको छैन होला, तर तपाईँले एकचोटि हेर्नुभयो भने पक्कै पनि तपाईँलाई मनपर्छ। यो गीत तपाईँहरूले कस्तो लाग्छ, मेरो युट्युबमा पनि उपलब्ध छ। अब मैले भन्नै पर्छ, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मनपर्छ भने, मन पर्दैन भने पनि भनिदिनुहोस्, त्यहाँ कमेन्ट गर्नुहोस्, मेरो गीतको बारेमा त यो चिज मन परेन भन्नुहोस्, म एकदम हार्टली एप्रिसिएट गर्छु त्यो चिजलाई। मलाई अझै त्यसले प्रेरणा दिन्छ, म आफू सुध्रिन्छु नि होइन। मलाई आलोचना गर्नुहोस्, राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, चुप नबस्नुहोस्, राम्रो चिजलाई प्रमोट गर्नुहोस्, सेयर गर्नुहोस्, अरू ग्रुपमा सेयर गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई भनिदिनुहोस् होइन। जब तपाईँहरूले राम्रो चिजलाई प्रमोट गर्नुहुन्न, राम्रो गीत चाहिँ सुन्न पाउनुहुन्न होइन। त्यही भएर यति भन्दै सम्पूर्ण मेरो श्रोता दर्शकहरूलाई thank you very much. र दसैँ आउनु लागेको छ, यो पनि अब यो मौकालाई सदुपयोग गर्दै बडा दसैँको सम्पूर्ण तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। रमाइलोसँग बिताउनु होला, रमाइलो टिभी हेर्नु होला। सम्पूर्ण अहिले मेरो बिहाइन्ड the scene जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई, यो कार्यक्रमको सम्पूर्ण टिमलाई पनि thank you very much. हेर्दै रहनु होला।